केही खुल्दुली, केही डर र केही शून्यताको तुवालोले मेरो वायुमण्डल ढपक्कै ढाक्यो। यो मध्यरातमा उसले मलाई नै किन ढाकी? कतै प्र्याङ्क गरेकी त होइन? ऊ एक्लै बस्छ डेरामा। एक अविवाहित युवतीले यो मध्यरातमा एक अधवैँसे युवकलाई आफ्नै डेरामा सुटुक्क ढाक्नुको अर्थ चाहिँ? सोचु भने के सोचु? नसोची चुपचाप कसरी बसौँ? हामी जोडी पनि त होइनौ नि फेरि। कुछ भी कल गरे। अह, उसले फोन उठाइन। मेसेज गरे, Mia, are you genuine and serious at the moment? Yunus, yes I do, please be available sooner. साथमा केही रोएका इमोजी। जब मैले उसको डेराको ढोकानेर कपास, प्याड र पेन्टी रगतले लतपतिएको देखेँ, उसले 3 महिना अगाडि बोलेको सम्झिएँ। युनुस, मलाई बाँचिन सक्नुहुन्छ जब मलाई हरेक महिना पात्रोले पिरियडको सामु डराउँछ। हो, आज पनि मियालाई पिरियडको पीडाले सताइरहेको छ। अन्दाज काटे। वस्त्रमा लतपतिएका रगतका टाटा सुकिसकेका थिएनन्। उसका आँखाबाट आँसु खस्न थाले जब उसको आँखाले मैले डेरा कुल्चेको स्पर्श गरे। मिया, नरौ न, तिमी छौ र त रुन्छु नि। यी आँसु पनि कम त बाठा छन्, जो पाए त्यहीको अगाडि मरिगै खस्दैनन् क्यारे। तिमी मुस्कुराउँदा लाग्छ त्यो ओठमा सजिएको मुस्कान मेरो हो। तिमी रुँदा लाग्छ मेरो आँसु तप तप चुइरहेका छन्। मैले मियाको नयनमा हेर्दै भने, अत्यधिक रगत बग्यो आज। पिरियडको दोस्रो दिन हाँस्दा पनि शरीर दुखेको छ। पिरियडमा मलाई अति नै सकस हुन्छ, एकदमै एक्लो महसुस हुन्छ। आफू आफैसँग रुन्छु, सके आँसु आफैले पुछ्छु, नसके बग्छन् यी आँसु आफ्नै किनारै किनारा। मिया पूर्ण भक्कानी। मामुलाई फोन गरेथे, मामु पनि रोइसियो। आमा छोरी सँगै रोयौँ। मिया एक्लै छैन यो सहरमा, म पनि त एक्लै छु। एक एकलको उपस्थितिले अर्को एकललाई एक्लै भएको महसुस कदापि नहोस्, यति त थियो मेरो अठोट। उसलाई मैले सम्झाउँदै भने, पिरियडकै कारणले त तिमीले जन्म लियौ, मैले जन्म लिएँ र हर कोहीले जन्म लियो। यो पीडा, यी लतपतिएका रगतका टाटाहरु त तिम्रो अस्तित्व हुन्। यो दुखाइ भित्र सुख पनि मिसिएको छ, गहिरिएर हेर त। मियाले मेरो वाक्यको स्वरमा ताल मिलाउँदै भने, जुन कुराले मान्छेलाई चरम खुसी दिन्छ सो कुराले नै चरम पीडाको बोध पनि गराउँदो रहेछ युनुस। पिरियड पनि यही वाक्यको प्रतिबिम्ब रहेछ नि। मलाई दिउँसै बोलाएको भए पनि त हुन्थ्यो नि मिया। सकेसम्म म पीडाबाट आफै उत्रन खोज्छु, आफै उम्कन खोज्छु। आज नउत्रन सके, नउम्कनै सके, त्यसैले तिमीलाई सम्झन पुगे। अघिल्लो महिनाहरूमा के गर्थ्यौ नि? हरेक महिना पात्रोको रङ फरक, पिरियडको रङ उस्तै, पीडा भने बाह्रै महिना जस्ताको तस्तै। अनि अघिल्लो महिनाहरूमा मलाई किन सम्झेनौ? हर थोकको समय आउँदो रहेछ युनुस, आफ्नो समय नआउन्जेल पर्खन सक्नु पर्दो रहेछ। युनुस, जीवनमा कुनै पल यस्तो आउँदो रहेछ जहाँ शक्तिको शून्यताको कारणले सासलाई पनि माथि तल गरिरहन गाह्रो हुन्छ। मलाई त्यस्तै भएको छ अहिले। मिल्ने भए त टाइम ट्राभल गरेर 4-5 दिन अगाडि जान्थे। तिमी यो पीडादेखि भाग्ने होइन, यसलाई जितेरै छाड्ने हो। याद गरेकी छौ, ठिक उज्यालो हुनु अघि सबैभन्दा बेसी अँध्यारो हुन्छ नि। मियाले मलाई मुस्कुराउँदै उसैको डेरामा सुत्न आग्रह गरी। घडीमा 1 बजिसकेको थियो। उसलाई खुसी देख्दा मेरा नयन गदगद भए। मैले सन्तोषका साथ लामो सुस्केरा काढेँ। आफ्नो कारणले कोही कसै खुसी हुन्छ भने ज्यादै गजबको अनुभूति हुँदो रहेछ। मनैबाट यो पल महसुस गर्न पाएँ। सुत्नु अघि कफी बनाएँ। आधा कफी पिइसकेपछि कप साटासाट गर्यौँ। साँच्चीकै त्यस रात माया बढ्यो पनि, माया बाँडियो पनि। त्यसै रातदेखि मैले बुझेँ, एउटै खाटमा सँगै सुतेर आफ्ना शरीरका रङहरू साटासाट गर्नुको साटो सुख दुःखका रङहरू आपसमा साटासाट गरियो भने माया आफसे आफ फस्टाउँदो रहेछ, प्रेम फुल्दो रहेछ। हो, हाम्रो प्रेमले टुसा हाल्ने क्रममा थियो।